Give no money त्यहाँ छ, देख्यो? हँ? किन पापालाई पुऱ्याइदिएन टुल? Why?
लुक्नु पापा जहिले त्यस्तो टुल भनेको अन्त त्यो यसै काम गर्ने होइन।
नो, टुल मिन्स बस्ने टुल बस्छ नि, अब राख्छ नि त्यो। जानुहोस्, बेहोरा नाचक है, म कुर्छु है, म फेरि। Go, go. Go. कहाँ मराएको मान्दैन तिमी? गो। बहिनी, म उठौँ, म कुर्छु है अब साँच्ची नै। गो, देखिन आउनुहोस्, गो। गुड गर्ल हो नि तपाईँ। Come on. खोइ, give me your that one. Remote दिनुहोस्, झार्छ त्यो पुरै राखेर आएछ। दिनुहोस्, पापाले यस्तो गर्छ। जा छिटो। You guys sit उयो एउटै सिटमा। आफ्नो आफ्नो। Feeling hungry?
Lale uncle bought us two samosa. Two for me, two for Chama.
मामा पनि छ त अन्त। Pork rice.
गइरहेको छु म।
Pork rice.
No, गइरहेको छु।
Pork rice. You don't like pork rice? Huh? पापालाई दियो पनि। चाहिँ ओइ ओइ पात। म भिडियो गर्दैछु, पात्दैछ बहिनीले। यहाँ त अनुहार छि, सेम सेम। यहाँ त। ट्युसन कति बजी फिनिस भएको भाइ?
11, 12:30. कि?
Feeling sleepy?
I don't want to.
You don't want, right? खोइ, show me, कति सक्नु आँट्यो? होमवर्क पुरा छ अन्त। Show me, कति छ? खोइ, यस्तो सिधा गरेर देखाउनुहोस् त paper. One, two, three, three line छ, यो सकिहाल्नुहोस् ल, then after no need to do. भरे गरौँ ल आदि, ओके? सिधा गरेर उठेर गर्नुहोस्। ऊ लाइट पनि आयो, अब टिभी हेर्नुपर्छ, ओके?
फेरि उयो छ।
होइन, यो छैन, ओन्ली that page. आगा फेरि गएछ है।
You know why, Governor?
के तपाईँहरूले यसको म्यानुफ्याक्चर डेटहरू याद गर्नुभएको छ? डेट एक्सपायरीहरू याद गर्नुभएको छ? मैले चाहिँ एकदमै याद गरेको थिइनँ। आज चाहिँ मलाई टाउको दुख्दा दुख्दा रियलाइज भयो। हेर्नुहोस् त, मेरो आज्ञाले यति बेसी लिएर आएछ, यति बेसी लिएर आएछ, दोकान थाप्ने जस्तो लिएर आएछ। यो चाहिँ 3 मन्थ्स जस्तो चल्छ होला, तर एक्सपायरी कहिले चेक गरेको छैन मैले। अब मलाई याद छैन तपाईँहरूले के हो, कि तपाईँले चेक गर्नुभएको छ? तपाईँको हेयर फल, ग्रे हेयरको कारण यो त होइन? मलाई चाहिँ यस्तो खालको फिल भयो आज चाहिँ। अनि त्यसैले गर्दा मैले हेऱ्यो, यहाँ चाहिँ म्यानुफ्याक्चर डेटदेखि चाहिँ आफ्टर 18 मन्थसम्म चाहिँ we can use रहेछ, बट स्टिल मैले चाहिँ म्यानुफ्याक्चर डेटको चाहिँ एकदमै देखेन कहाँनिर छ। आँखा पोलिन्जेलसम्म हेरिसक्यो, मलाई चाहिँ डर लाग्यो अब चाहिँ। बा मेरो कारण मैले चाहिँ अब यो चाहिँ एकदमै बेसी भइसक्यो, 5-6 साल बेसी भयो होला मैले स्यासेको चलाएको। अन्त आज चाहिँ मलाई चाहिँ दिमागमा आयो कि बा यसले गर्दाखेरि मेरो केस, सेतो केस आएको होइन, यति बेसी आएको छ मेरो सेतो केस चाहिँ। जो जसले यसो चलाउनुहुन्छ, please, please be careful and है, चेक गर्नुहोस् होला है, बिफोर युज है। हुन त प्रायः कन्सियस हुनेहरूले चलाउँदैन, म जस्तो अब म कन्सियस गर्दिनँ नि कतिवटा कुरामा चाहिँ, त्यस्तो मान्छेले चाहिँ चलाउने गर्छ होला सायद है, छिटो मिठो, चिप एन्ड बेस्ट है, सबै कुरामा ध्यान राखेर। तर यो चाहिँ तपाईँहरूले एक्सपायरी डेट एकदमै याद गर्नुहोस् होला। Please do check केटीहरू। अब यो चाहिँ एकदमै मलाई चाहिँ डेन्जर लाग्यो, किनभने हामी चाहिँ एक्सपायरी डेट हेर्दैन नि त, यसरी किनेर ल्याउँछ। अब मेरो आगेले यस्तै, अब म उसलाई पनि भन्नेवाला छु, यसरी चाहिँ प्लिज नकिन्नु, तपाईँ चाहिँ एक्सपायरी हेरेर चाहिँ किनेर ल्याउनु भनेर। किनभने खानेकुराको हेर्छ एक्सपायरी, मैले हेर्छु एकदमै खानेकुराको, बिस्किट्सको हेर्छ, चिप्सहरूको हेर्छ, तर यो चाहिँ हेरेको थिएन नि त। अन्त मलाई चाहिँ एकदमै भयो कि अब चाहिँ हेर्नुपर्ने रहेछ यो चाहिँ भनेर। किनभने अब हाम्रो हेल्थ कति प्रिसियस हो है, हाम्रो केस, हाम्रो नङ कति याद गर्छ नि त हामीले। अब तर म जस्तो गल्ती चाहिँ तपाईँहरू पनि नगर्नुहोस् होला। Please do check ल बिफोर युज। पुरा चिसो लाग्यो। म आफै गरेको, टाउको दुखेको थियो कि पुरा चिसो लागेछ। अन्त एकछिन ओछ्यानमा पसेको, आम्मा, चाहियो कि के हो यो? यहाँ हेर्नु न, केस सेतो भएको, आम्मा, आम्मा, आम्मा। Oh my goodness. Time भएछ अब केस सेतो हुनु।
Get me that book. I want my tea to taste sweet.